हेलो नमस्ते and welcome back to my channel सबैजनालाई। I hope you are absolutely fine. अनि यो चाहिँ मेरो घरबाट सेकेन्ड भिडियो होइन। फर्स्ट भिडियोमा चाहिँ मैले BMW को कस्टको बारेमा कुरा गरेको थिएँ। त्यसपछि चाहिँ एकचोटि मात्र बाहिर बाइक चलाएँ होइन। अरू बेलामा चाहिँ मौसमले एकदम राम्रो साथ दिइराख्नु भएको छ हामीलाई होइन। त्यही भएर बाइक चलाउनु चाहिँ खासै मिलेको छैन। तर बाइक चलाउन नपाए पनि भिडियो चाहिँ कन्टिन्यू गर्न मन लाग्यो होइन। त्यही भएर घरबाट खिच्दैछु अहिले चाहिँ। यो भिडियो पनि बाइक रिलेटेडै हो। जसलाई बाइकमा इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ लास्टसम्म हेर्नुभयो भने केही हेल्प हुन्छ होला होइन। जसलाई बाइकमा इन्ट्रेस्ट छैन उहाँहरूलाई चाहिँ अर्को भिडियोमा कतै घुम्दा भेटौँला। आजको लागि चाहिँ I'm going to talk about buying a bike in Japan होइन। को अस्ति नै G310R को कस्टको भिडियो बनाउन अघिदेखि नै जापानमा बाइक किन्ने प्रोसेस कस्तो छ अनि युज बाइकको कस्तो छ, न्यू बाइकहरूको कस्तो छ, त्यसको बारेमा नि हल्का फुल्का कमेन्टहरू चाहिँ आइरहेको थियो होइन। धेरै चाहिँ होइन, हल्का फुल्का मात्रै कमेन्टहरू चाहिँ आइरहेको थियो होइन। त्यही भएर त्यो टपिकमा भिडियो बनाउनु मन लाग्यो होइन। सबैभन्दा सुरुमा चाहिँ बाइक किन्ने तरिका कुरा गर्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ मलाई थाहा भएको अनुसार चाहिँ पाँचवटा तरिका छ होइन। फर्स्टमा चाहिँ अब डिलरबाट लिनुभयो होइन। डिलरबाट लिँदाखेरि चाहिँ अब जस्तै यहाँ चाहिँ अलग अलग मेकरहरूको आफ्नो डिलरसिप छ कि, जस्तै BMW को चाहिँ BMW मोटोराड भन्ने छ होइन, डुकाटीको चाहिँ डुकाटीकै नाममा छ, अनि KTM को चाहिँ KTM कै नाममा छ, अनि होन्डाको चाहिँ होन्डा ड्रिम्स भन्ने छ, अनि कावासाकीको चाहिँ कावासाकी प्लाजा, यामाहाको चाहिँ YSP भन्ने छ कि, अनि सुजुकीको पनि सुजुकी भन्ने मात्रै छ। यो डिलरहरूबाट चाहिँ अब तपाईँले गएर ब्रान्ड न्यू बाइकहरू लिनु पऱ्यो भने चाहिँ त्यहाँबाट लिनुपर्छ होइन। त्यसमा चाहिँ के अप्ठ्यारो हुन्छ भने होइन, अरू ठाउँबाट किन्दा भन्दा चाहिँ अलिकति महँगो पर्न आउँछ कि। अब जस्तै अब फुल प्याकेज पेमेन्ट जस्तो हुन्छ होइन, अब हाइवेको लागि ETC कार्डहरू एड गरिदिएको हुन्छ कुनै कुनै डिलरमा चाहिँ। अब मेन्टेनेन्स कस्टहरू चाहिँ कुनै कुनैले पहिले अब प्याकेजमा लिने गर्छ, अब त्योहरूले गर्दाखेरि चाहिँ अब महँगो पर्छ होइन। अनि अर्को सेकेन्ड तरिका भनेको चाहिँ डिलरबाटै लिने होइन, तर डिलरबाटै लिँदाखेरि पनि युज बाइक्सहरू लिनु मिल्छ कि। जस्तै अब म्याक्सिमम् पाइने भनेको चाहिँ जुन बाइकहरू फेमस छ त्यसको युज बाइकहरू चाहिँ धेरै पाउँछ होइन। अब त्यही भएर आफूले भनेको मोडल चाहिँ कहिलेकाहीँ नपाउन सक्छ, तर त्यो युज बाइकहरू पनि डिलरले चाहिँ बेच्छ होइन। त्यो किन्दाखेरि चाहिँ के हुन्छ भने होइन, युज भए पनि अब डिलरको इन्सुरेन्सहरूमा मेन्टेनेन्सहरूमा चाहिँ अब त्यो प्याकेजमा पर्ने खालको छ होइन। अनि अर्को तपाईँको भनेको चाहिँ अब जापानमा चाहिँ धेरै ठाउँमा अब ठुल्ठुलो बाइक कम्पनीहरूको चाहिँ सबैको बाइक राख्ने एउटै कम्पनीहरू चाहिँ छ कि, जस्तै अब SOX भन्ने सक्स भन्ने कम्पनी छ होइन, अनि अर्को चाहिँ बाइको भन्ने कम्पनी छ, अनि अर्को चाहिँ अझै एउटा थियो कि SOX भयो, बाइको भयो, रेड ब्यारन भन्ने छ कि। अनि यो तिनवटा कम्पनीहरूले चाहिँ अब धेरै जस्तो मेकरहरूको बाइक राखेर हुन्छ होइन, हार्लेदेखि लिएर इटालियन बाइक्सदेखि लिएर जर्मनदेखि लिएर जापानिज सब राखेर हुन्छ होइन। अनि उनीहरूकोमा चाहिँ नयाँ बाइक अनि युज बाइक बोथ राख्छ कि। अनि अर्को तरिका भन्दाखेरि चाहिँ तपाईँ अब कहिलेकाहीँ यसो बाटोमा हिँडिरहेको बेलामा सानो सानो सपहरू हुन्छ नि, बाइकको सपहरू, अथवा धेरै जसोले चाहिँ स्कुटर बेचिरहेको हुन्छ त्यस्तोमा होइन, स्कुटी नभए जस अब सानो सानो मिनी बाइकहरू भनौँ न त्यस्तो बेचिरहेको हुन्छ। त्यस्तो सपबाट लियो भने चाहिँ कुनै ठाउँमा चाहिँ डिलरकै सानो सप हुन्छ होइन। जस्तै अब जुन ठाउँमा चाहिँ अब ठुलो डिलरको अब जस्तै कावासाकी प्लाजा अलिक टाढा छ भने चाहिँ कावासाकीको सानो डिलर जस्तो चाहिँ राखिदिएको हुन्छ कि सानो सानो सिटीहरूमा, त्यसोबाट पनि लिन मिल्छ होइन। अनि अर्को तरिका भनेको चाहिँ अब चिनेको मान्छेबाट डाइरेक्ट किन्नु भयो होइन, त्यो चाहिँ अब सबैभन्दा सिम्पल हो, तर त्यसमा चाहिँ प्रोसेसिङहरू गरेर चाहिँ अलिकति झ्याउ हुन्छ होइन। त्यसको बारेमा पनि अलिक एकछिनपछि कुरा गरौँ ल। सबैभन्दा सुरुमा तपाईँको अब डिलरको कुराहरू होइन, डिलरको कुरा गर्दाखेरि चाहिँ अब मेन चाहिँ बाइङ प्राइस अलिकति महँगो भएर आउँछ होइन। अनि अर्को चाहिँ टाइम टु टाइम मेन्टेनेन्स गराउन लगाइराख्नुपर्छ। जस्तै अब नजिकै छ भने त एकदम सजिलो भयो होइन, अप्ठ्यारो छ भने चाहिँ अब 40-50 किलोमिटर टाढा छ भने पनि मेन्टेनेन्स गर्न चाहिँ उनीहरूकै सपमा जानुपर्छ कि। मेरो केसमा चाहिँ अब जस्तै म बस्ने ठाउँबाट 40 किलोमिटर जति चाहिँ टाढा पर्छ होइन BMW मोटोराडको डिलरसिप चाहिँ। जस मेन्टेन गर्नु पऱ्यो भने चाहिँ यहाँ हल्का फुल्का नजिकको पसलहरूमा देखाउँछु, नजिकको रिपेयर सपहरूमा मेन्टेनेन्स सपहरूमा देखाउँछु भन्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि। अलिकति हल्का केही भइहाल्यो भने पनि अलिकति टाढै गएर देखाउनु पर्छ कि त्यसको लागि चाहिँ। त्यो चाहिँ न्यू किन्दाखेरिको भयो होइन। अनि युज किन्दाखेरि चाहिँ डिलरबाट मेरो हिसाबमा चाहिँ सबैभन्दा फाइदा छ होइन। अब मेन चाहिँ अब के हुन्छ भने युज भएपछि अलिकति प्राइस कम भएर आउँछ, तर डिलरमा आउने युज बाइकहरू चाहिँ सित्तीमिति नराम्रो क्वालिटीको नराम्रो लेभलको चाहिँ आउँदैन कि। अब डिलरमा आउने युज बाइकहरूको चाहिँ के हुन्छ भने होइन, कि त पहिलाको ओनरले जहाँबाट किनेको त्यही रिटर्न गर्यो होइन, कि चाहिँ उसले त्यहीँबाट अर्को बाइक ल्याउनलाई त्यहाँ रिटर्न गरेको हुन्छ कि। त्यो गर्दाखेरि चाहिँ अब जुन पाइदिए बाइकहरू चाहिँ अब डिलरलाई पनि बेच्न अप्ठ्यारो हुन्छ होइन। प्लस डिलरले बेच्दाखेरि चाहिँ के गर्छ भने मोस्ट युज बाइकहरूमा चाहिँ उसले इन्सुरेन्स चाहिँ राखेकै हुन्छ कि। युज बाइक भए पनि कमसेकम अब 6 महिना नभए 1 वर्ष जतिको इन्सुरेन्स चाहिँ हुन्छ होइन। त्यो भयो भने चाहिँ हल्का केही बिग्रिहाल्यो भने पनि उनीहरूले फ्रीमै बनाइदिन्छ होइन। त्यसको लागि चाहिँ मेन्टेनेन्स चाहिँ छुटाउनु हुँदैन होइन, टाइम टु टाइम गरिराख्नुपर्छ। अनि अर्को चाहिँ अब ठुल्ठुलो सपहरू छन्, जस्तै अब सक्स भयो, अनि रेड ब्यारन भयो, अनि अर्को तिनवटामा एउटा जतिसुकै बिर्सिरहेको छ, सक्स भयो अनि रेड ब्यारन भयो, अनि के थियो अरे, सक्स भयो, रेड ब्यारन भयो, बाइक हो। यो तिनवटा सपहरू चाहिँ के हुन्छ भने होइन, युज बाइक पनि पाउँछ, न्यू बाइक पनि पाउँछ। तर योहरूबाट किन्दाखेरि चाहिँ के हुन्छ भने धेरै जस्तो केसेसमा चाहिँ अब ब्रान्ड न्यू किनेछ भने त सबै हुन्छ होइन। युज केसेसहरूमा चाहिँ के हुन्छ भने डिलरको इन्सुरेन्स हुँदैन होइन। अनि त्यो नभएपछि चाहिँ अब अलिकति ठुलो कुरा केही बिग्रियो भने, अब मैले पहिलाको भिडियोमा भनेको थिएँ होइन, मेरो चाहिँ अब फ्लाइव्हिलहरू सबै बिग्रेको थियो भनेर, त्योहरू फेर्न पऱ्यो भने चाहिँ एक्स्ट्रा कस्टहरू आउने गर्छ होइन। हुन त उनीहरूको नि आफ्नै अब सपको इन्सुरेन्स त हुन्छ होइन, डिलरको कम्पेरिजनमा अलिकति महँगो पर्न चाहिँ आउँछ होइन। अनि त्यसपछि स्मल सपहरूबाट किन्दाखेरि चाहिँ के ध्यान गर्नुपर्छ नि होइन, कहिलेकाहीँ चाहिँ अब किन्न त मिल्छ होइन, तर त्यहाँ मेन्टेनेन्स गर्ने चाहिँ ठाउँ हुँदैन कि। अलिकति सानो खालको बनाएको छ भने चाहिँ त्यहाँ मेन्टेनेन्स गर्नु मिल्दैन, मेन्टेनेन्स गर्न चाहिँ फेरि अब अलिक टाढाकै डिलरमा जानुपर्ने हुन्छ होइन, अथवा अब जहाँनिर एउटा फिक्स मेन्टेनेन्स सप बनाएको छ त्यहाँ जानुपर्छ होइन। त्यो चाहिँ स्मल सपबाट किन्नुको अलिकति अप्ठ्यारो कुरा हो होइन। लास्टमा चाहिँ अब कोही चिनेको मान्छेबाट किन्नुमा चाहिँ के हुन्छ भने होइन, अब साथी टु साथी बेच्दाखेरि पनि जो नेम चेन्जहरू गर्न यताउति गर्न चाहिँ जो 25देखि 30 हजार, 2 मन्थदेखि 3 मन्थको वरिपरि चाहिँ आउँछ होइन। मेन कस्ट चाहिँ अब नेम चेन्ज गर्नेको कस्ट हुन्छ होइन। त्यो बाइक अब ठुलो सिसीको बाइक छ भने चाहिँ कहिलेकाहीँ अब साथीले साथीलाई बेच्दाखेरि पनि नयाँ सेकेन्ड हालेर बेच्नुपर्छ कि, त्यसको लागि चाहिँ मिनिमम 50-60 हजार लाग्छ होइन। केही बिग्रेको छ भने चाहिँ झन् धेरै लाग्न सक्छ। अनि किन्नलाई सबैभन्दा सजिलो चाहिँ यहाँ 50 सिसीको स्कुटी छ होइन। अब 50 सिसीको स्कुटीमा चाहिँ अब लाइसेन्स पनि अरू कम्पेरिजनमा लिन सजिलो हुन्छ होइन, कस्ट पनि अति कम आउँछ, मेन्टेनेन्स कस्ट अब युज कस्ट पनि अति कम आउँछ। जापानको बेसिक अब ट्राफिक रुल्स एन्ड रेगुलेसन सिक्नको लागि चाहिँ त्यो पनि राम्रै हो। मैले चाहिँ स्कुटीबाटै सुरु गरेँ हो सुरुमा होइन। अनि त्यसपछि चाहिँ अब 125 सिसी भन्दा तलको बाइकहरू हो, त्यो पनि अब बिलो 125 सिसीको लागि चाहिँ कोगाता भन्छ होइन। कोगाताको क्याटेगोरीमा चाहिँ अब कम्युट बाइकहरू हुन्छ नि, त्यसोहरू पर्छ होइन। त्योभन्दा माथिको लिनु पऱ्यो भने चाहिँ फेरि अब चुगाताको लाइसेन्स 400 सिसीसम्मलाई चाहिँ चुगाता भन्छ। जस्तै 250 लिनु पऱ्यो भने नि अब 400 लिनु पऱ्यो भने त्यो चाहिँ एउटै लाइसेन्सको क्याटेगोरीमा आउँछ होइन। त्यसमा चाहिँ अलिकति अप्ठ्यारो के छ भने होइन, लाइसेन्स पनि अलिकति महँगो पर्छ। जस्तै अब अर्को चाहिँ अब 250 सिसीभन्दा तल छ भने चाहिँ बाइक इन्सपेक्सन गर्नु पर्दैन होइन, इन्सपेक्सन भनेर सेकेन्ड हाल्नु पर्दैन होइन। अनि 251 सिसीभन्दा माथि छ भने अनि 400भन्दा तल छ भने चाहिँ इन्सपेक्सन गर्नुपर्छ कि। त्यो चाहिँ अब सुरुमा लिँदाखेरि चाहिँ 3 इयरमा हुन्छ होइन। त्यसपछि एभ्री 2 इयरको चाहिँ 50,000 वरिपरि चाहिँ आउँछ होइन। अनि 401 सिसीभन्दा माथि गएको चाहिँ ओगाताको क्याटेगोरी भन्छ होइन। ओगाता भनेको चाहिँ अब बिग क्लास भन्न खोजेको, तर त्यो 650 भए पनि अब 1800 भए पनि अब ट्रायम्फको 2500 सिसीको रकेट भए पनि होइन, सबै जस एउटै ओगाताको क्याटेगोरीमा आउँछ कि। अनि ओगाता चाहिँ अरूको कम्पेरिजनमा लिन पनि अति महँगो पर्छ होइन। जस्तै अब मिडल क्लासको अब चुगाताको बाइकहरू भन्दा अलमोस्ट डबल नभए ट्रिपल पनि पर्छ धेरै जस्तो केसेसमा होइन। ओगाता लिँदाखेरि चाहिँ अब बाइङ कस्ट चाहिँ हाई आउँछ आउँछ, रनिङ कस्ट पनि झन् धेरै आउँछ कि। त्यही भएर ओगाता लिँदाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन। अनि यो चाहिँ बाइकको क्याटेगोरीको कुराहरू भयो होइन। अनि लाइसेन्सको बारेमा अब अलिकति डिपली बुझ्न मन छ भने चाहिँ म यता कतै लिङ्क राखिदिन्छु होइन। त्यसपछि यो भिडियो फेरि हेर्नुभयो भने चाहिँ अलिकति क्लियरली बुझ्नुहुन्छ होइन। अनि जुनसुकै तरिकाबाट किने पनि होइन, किन्दाखेरि ध्यान दिनुपर्ने कुरा अनि भइराख्ने मिस्टेकहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरा गर्दाखेरि चाहिँ अति सस्तोमा बाइक खोज्नु होइन। धेरै सस्तोमा खोज्दाखेरि चाहिँ के हुन्छ भने होइन, बाइक त पाउँछ, मोस्ट केसेसहरूमा बाइक त पाउँछ होइन। एक चाहिँ अति धेरै चलेको हुन्छ होइन, दुई चाहिँ अब इन्सुरेन्सहरू केही पनि बचेको हुँदैन, तिन चाहिँ ओभरअल कन्डिसन नै अति खत्तम हुन्छ होइन। मोस्ट केसेसहरूमा जस्तै कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो फ्युल ट्याङ्क हुन्छ नि, फ्युल ट्याङ्कको भित्रपट्टि चाहिँ पुरै खिया लागेको हुन्छ कि, त्यस्तो केसेसहरू भयो। टायरमा ग्रिप नै नभएकोहरू पनि हुन्छ होइन। त्यस्तो किन्दाखेरि चाहिँ के हुन्छ भने किन्ने बेलामा त सस्तो पर्छ होइन। अब जस्तै त्यसपछि फर्स्टमा चाहिँ अब टायर फेर्नु पऱ्यो होइन, टायर फेर्दाखेरि पनि दर पैसा लाग्छ। धेरै चलेको छ भने चाहिँ अब बिग्रिने चान्सहरू अति बढेर आउँछ होइन। अनि त्यो भयो भने चाहिँ अब छिटो केही न केही पार्टहरू फेरिराख्नुपर्छ कि। त्यो ओभरअल अब सानो सानो खर्चहरू एड गर्दै गयो भने होइन ठुलो एमाउन्ट हुन्छ कि लास्टमा चाहिँ। अनि अर्को चाहिँ अब ग्रिजअप नै नगरिकन केही मेन्टेनेन्स नगरिकन चलाएको बाइक पनि हुनसक्छ होइन। अनि अर्को किन्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ अब अलिकति भए पनि अब जस्तै कमसेकम अब बेसिक चाहिँ एक महिना नभए 1000 किलोमिटरको इन्सुरेन्स हुन्छ होइन। त्योदेखि अब म्याक्सिमम चाहिँ जो हुने भनेको चाहिँ अब नयाँ किन्दाखेरि चाहिँ अब 3 इयर्ससम्म हो होइन। त्यो बिचमा अब कतिसम्मको इन्सुरेन्स छ, अब कतिसम्म चाहिँ मेकरले जो आफ्नो हिसाबमा भनौँ न, उसको हिसाबमा अब कतिसम्म चाहिँ राम्रोसँग चल्छ मिनिमम चाहिँ भन्ने तरिकाले उसले इन्सुरेन्स राखेको हुन्छ होइन। त्यो भयो भने चाहिँ अलिकति भए पनि सेफ हुन्छ होइन। त्यही भएर कमसेकम अब 1 मन्थदेखि भए पनि अब 6 मन्थसम्म भए पनि आफूलाई अब कतिसम्म कम्फर्टेबल लाग्छ होइन, त्यतिको इन्सुरेन्स भएको बाइक चाहिँ हेर्दाखेरि चाहिँ राम्रो होइन। युज हेर्दाखेरि चाहिँ, नयाँ हेर्दाखेरि चाहिँ अब 2 इयर्स नभए 3 इयर्सको इन्सुरेन्स त आइरहेकै हुन्छ बाइकमा होइन। अनि अर्को ध्यान दिनुपर्ने कुरा गर्दाखेरि चाहिँ होइन, अब राम्रोसँग चलाएको छ, फुल्ली मेन्टेन गरेको छ भने चाहिँ युज बाइकहरूको चाहिँ त्यस मेन्टेनेन्स बुक हुन्छ क्या। बिएमडब्लूको चाहिँ यस्तो आउँछ होइन। यस्तोमा चाहिँ अब जस अब कुन डेटमा कति किलोमिटर हुँदाखेरि सर्भिस गरेको छ त्यस्तो लेखा हुन्छ होइन। जस पहिलाको ओनरले कतिको मेन्टेन गरेर चलाएको छ, कतिको बाइकको राम्रोसँग ख्याल राखेको छ होइन, त्यो चाहिँ बुझ्न सकिन्छ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ सिटी एरियामा हो भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब अपार्टमेन्टहरू छ भने अब बाइक राखेको पनि पैसा लिने ठाउँहरू चाहिँ छ कि। ओसाकातिर चाहिँ मैले खासै थाहा पाएको छैन होइन, तर टोकियोमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ 20देखि 30 हजारको अब बाइकको पार्किङ मनी मात्र लिने ठाउँ पनि छ होइन। त्यही भएर त्यस्तो चाहिँ अब पहिले आफूले बुझ्दाखेरि राम्रो हुन्छ। अब लिइसकेपछि अब कहाँ राख्ने भन्ने जस्तो भयो भने चाहिँ लास्ट हुन्छ होइन। गाडीहरूभन्दा चाहिँ चोरी गर्न पनि अति इजी छ, त्यही भएर त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन। अनि अर्को हुनसक्ने मिस्टेकको कुरा गर्दाखेरि चाहिँ होइन, लिन त लियो तर लिएपछिको अब मन्थली मेन्टेनेन्स कस्ट हुन्छ नि, त्यो चाहिँ माइन्डमा राखेन भने चाहिँ अब लास्ट झट्का लाग्छ होइन। बेसिक बाइक किनेपछि नि अब दुईवटा नभए तिनवटा कुरा चाहिँ लाग्छ होइन। एभ्री मन्थ लाग्ने भनेको चाहिँ अब बाइकको इन्सुरेन्सको पैसा लाग्छ। डिलर इन्सुरेन्स चाहिँ अब केही बिग्रियो भने बनाउने इन्सुरेन्स होइन। बाइकको इन्सुरेन्स चाहिँ अब तपाईँले अब आफूले राइड गर्दाखेरि कतै ठोक्यो भने केही भयो भने चाहिँ त्यो बेलामा बाइक नै नचल्ने भयो, त्यो बेलामा अब रोड सर्भिसको ट्रक ल्याएर अब उसले हेल्प गरिदिनु पर्यो भने त्यस्तोहरूमा चाहिँ अब त्यो इन्सुरेन्स काम लाग्छ। त्यो पनि दुई टाइपको हुन्छ, कुनैमा चाहिँ अब तपाईँको बाइक नै पुरै बनाइदिने खालको हुन्छ, कुनैमा चाहिँ अब ठोकेको मान्छेको अगाडिको बाइक अथवा गाडी जे छ त्यो मात्रै बनाइदिने पनि हुन्छ होइन। बाइक अनुसार अब मिडल क्लासको बाइक छ भने चाहिँ अब अलिकति सस्तो पर्छ, ठुलो बाइक छ भने चाहिँ अलिकति महँगो पर्छ होइन। एजले पनि डिसाइड गर्छ, कस्तो बाइक चढेको छ त्यसले पनि डिसाइड गर्छ, बाइक चढ्न लागेको कति वर्ष भयो त्यसले पनि डिसाइड गर्छ होइन। फर्स्ट इयरमा चाहिँ मेरो 8,000 चाहिँ कमसेकम बेसिक आइरहेको थियो। सेकेन्ड इयरमा चाहिँ अलिकति राइडर पुरानो भएपछि 5,000सम्म झर्छ होइन। त्यो बाहेक अब रेगुलर मेन्टेनेन्सको कस्ट भयो, जस्तै अब ओइल चेन्ज भयो अनि फिल्टर चेन्ज भयो, पेट्रोलको भयो होइन। यो कस्टहरू पनि एकदम ध्यान दिनुपर्ने कुराहरू होइन। आफ्नो अब राउन्ड फिगर कति आउँछ अनि यति चाहिँ मैले मेन्टेन गर्न सक्छु भन्यो भने चाहिँ अलिकति सजिलो हुन्छ होइन। मन्थली कस्टले नै अब झ्याउ बनाइदियो भने चाहिँ बाइक चढ्नु मजा नै आउँदैन। अर्को कुरा गर्दाखेरि चाहिँ यो पनि कस्टकै कुरा आउँछ होइन, तर यसमा चाहिँ अब इयरली लाग्ने ट्याक्स हुन्छ बाइकमा चाहिँ, त्यो चाहिँ अब जुन बाइकमा पनि 6,000 समथिङ चाहिँ लागेको हुन्छ। गाडीको भने चाहिँ अझै महँगो आउँछ होइन, बाइकको चाहिँ अब मोस्ट केसेसमा 6,000सम्मै आउँछ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ कोही साथी अथवा कोही चिनेको मान्छेबाट किन्दै हुनुहुन्छ भने चाहिँ किनेपछि चाहिँ अब एभ्री टाइम मेन्टेन गर्नलाई ठाउँ चाहिँ एउटा फिक्स भयो भने चाहिँ सजिलो हुन्छ होइन। डिलर नै होस् अथवा कोही रेगुलर मेन्टेनेन्स सप मात्र होस् होइन, त्यहाँ अब केही हल्का केही भयो भने जान मिल्ने अथवा ओइल चेन्जहरू गर्न जान मिल्ने भयो भने चाहिँ बाइक लाइफ धेरै इजी हुन्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ अब लिएपछिको कस्टमहरू छ होइन, जस्तै अब हाइट पुग्दैन भने चाहिँ अब बाइकको सक घटाउनु पर्छ थोरै होइन। अनि अब अलिकति अर्को बनाउनु मन चाहिँ सक बढाउनु पऱ्यो अनि एक्जस्ट फेर्नु पऱ्यो, हल्का एक्स्ट्रा मोडिफिकेसनहरू गर्छु भने चाहिँ त्यसको कस्ट छुट्टै आउँछ होइन। त्यसरी अब मोडिफाई गरेर चलाउनु सोध्छ भने चाहिँ मेरो हिसाबमा चाहिँ युज बाइक लिएर अनि युज बाइकको अलिकति राम्रो क्वालिटीको बाइक लिएर होइन, त्यसलाई चाहिँ अब मोडिफाई गर्दै गयो भने चाहिँ कस्ट चाहिँ अलिकति कम आउँछ होइन। नभए नयाँ लिएर अब त्यसलाई मोडिफाई गर्न लाग्यो भने चाहिँ डबल पैसा जान्छ। अनि मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ होइन, 250 सीसी भन्दा तलकोलाई चाहिँ बाइकको इन्सपेक्सन लाग्दैन कि, सेकेन्ड लाग्दैन कि। अनि त्यो लागेन भने चाहिँ 2 इयर्सको ड्युरेसनमा जुन त्यो 50देखि 60,000को बिचको कस्ट लाग्छ नि त्यो चाहिँ लाग्दैन होइन। 2 वर्षमा एकचोटि भने पनि 50,000 भनेको चाहिँ लास्टै धेरै हो बाइकको मेन्टेनेन्सको लागि। जस्तै अब होन्डाको 250को CBR भयो होइन, अनि कावासाकीको ZX25R भयो होइन, योहरूलाई चाहिँ इन्सपेक्सन लाग्दैन। तर यामाहाको R3 अनि BMW को G310R अनि KTM Duke 390हरूलाई चाहिँ इन्सपेक्सन लाग्छ कि। अनि मेरो पर्सनल एडभाइस चाहिँ के छ भने होइन, सबैभन्दा पहिला जुन बाइक मन परेको छ त्यो बाइकको बारेमा चाहिँ फुल्ली अब डिटेल रिभ्यूहरू चाहिँ अब युट्युबमा जति पनि आउँछ होइन, जे होस् धेरै जस्तो फेमस बाइकहरूको चाहिँ जति पनि छ, मैले नै आफूले किन्दाखेरि चाहिँ लास्टै धेरै खोजेको होइन। सुरुमा चाहिँ त्यहाँ खोज्ने, अनि त्यसपछि सिधै गएर अब डिलरमा किन्दाखेरि अथवा युज सपमा जहाँ पनि सिधै किन्दाखेरि चाहिँ अब अलिकति राम्रो हुँदैन होइन। त्यही भएर सेम बाइकलाई 3-4वटा सपमा चेक गरेर होइन, सेम प्रोसेसको पनि 3-4 ठाउँको प्राइस अलग अलग निक्लिन्छ कि। कहीँ चाहिँ अब ह्यान्डओभर गर्नुसम्मको कस्ट अलिकति धेरै आउँछ भने कहीँ चाहिँ ह्यान्डओभरको लो आउँछ, बाइकको कस्ट हाई आउँछ होइन। त्यो ग्यापहरू चाहिँ एकदम ध्यान दिएर आफूलाई जहाँनिर ठिक हुन्छ होइन, त्यहाँबाट लिँदाखेरि चाहिँ एकदम राम्रो। सोरुममा गएर चेक गर्नुको फाइदा चाहिँ के हुन्छ भने होइन, बेसिक कुरा गर्दाखेरि चाहिँ अब राइडिङ पोजिसन भयो होइन, त्यो बाइक अब सिट हाइट चाहिँ जुन त्यो अन पेपर जुन सिट हाइट हुन्छ नि, त्यो सिट हाइट र आफूलाई बस्दाखेरि फिल हुने सिट हाइट चाहिँ एकदमै फरक हुन्छ कि। सिट वाइड छ भने चाहिँ अब लो सिट भए पनि एकदम अप्ठ्यारो हुन्छ होइन। क्याटलगमा चाहिँ सिट अलिकति हाई देखाएको छ, तर त्यो सिट अलिक न्यारो भयो भने चाहिँ बस्न एकदम कम्फर्टेबल हुन्छ कि। धेरै जस्तो बाइक चाहिँ 78 सेन्टिमिटरदेखि लिएर 83 सेन्टिमिटरसम्म हुन्छ होइन। तर त्यो बिचमा पनि अब सिट कतिको ठुलो छ कतिको सानो छ त्यसले धेरै फरक पार्छ होइन। अनि स्टोरमा गएर हेर्दाखेरि बाइक चाहिँ अति मन पऱ्यो तर सिट हाइट चाहिँ अलिकति मिलेन भने चाहिँ होइन, त्यो अलिकति वाइड भएको सिट हुन्छ नि त्योहरूलाई चाहिँ अलिकति काटेर सानो बनाउनु मिल्छ होइन। प्लस अब त्यो पनि मिल्यो भने सक घटाउनु चाहिँ मिल्छ होइन, तर सक घटायो भने अलिकति बाइकको जुन त्यो ओरिजिनल फिल छ नि त्यो चाहिँ अलिकति हट्छ क्या। त्यही भएर सकेसम्म सक चाहिँ नघटाएको राम्रो होइन। त्योहरू पनि अब स्टोरमा नगइकन थाहा नहुने कुराहरू हो। अनि घरमा बसेर पनि आफूलाई अब मन परेको बाइक अब न्यू भए पनि युज भए पनि चेक गर्नु छ भने चाहिँ एउटा गुड बाइक्स भन्ने साइट छ होइन, त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि चेक गर्नु होइन। त्यहाँ चाहिँ अब जुन बाइकको पनि जस्तो मोडलको पनि जापानभरिको सब बाइक राखेको छ होइन। त्यो भयो भने चाहिँ अब आफूलाई मनपर्ने बाइकको अब कतिको रेन्जमा कुन बाइक आउँदो रहेछ, अब नयाँ भयो भने चाहिँ कति पर्दो रहेछ, युज भयो भने चाहिँ कति पर्दो रहेछ, त्यसको नलेज हुन्छ होइन। प्लस अब त्यहाँ हेरेको बाइक मन पऱ्यो अनि घर नजिकै छ भने चाहिँ तपाईँले गएर एकचोटि हेर्न पनि मिल्छ होइन, पुरा एरिया सेलेक्ट गरेर हेर्न मिल्छ त्यसमा चाहिँ होइन। त्यही भएर जो जसलाई इन्ट्रेस्ट छ एकचोटि त्यो लिङ्क चाहिँ चेक गरिदिनु। अनि मेरो विचारमा चाहिँ ब्रान्ड न्यू लिनुभन्दा पनि युज लिन धेरै फाइदा छ होइन। अब मेन चाहिँ अब युज पनि डिलरको युज लियो भने चाहिँ लास्टै फाइदा छ, डिलर इन्सुरेन्सहरू हुन्छ होइन, त्यो भयो भने चाहिँ मेन्टेनेन्स गर्न इजी हुन्छ। पुरै पैसा हालेर ब्रान्ड न्यू लिनुभन्दा पनि होइन, डिलरबाट युज बाइक लियो भने चाहिँ तपाईँले त्यसमा कस्टमाइजेसनहरू गर्न मिल्छ होइन। अब एक्जस्टहरू चेन्ज गर्न मिल्छ, बार एन्ड मिररहरू हाल्न मिल्छ, त्यो सब चेन्ज गऱ्यो भने नि न्यूभन्दा कम कस्ट पर्छ होइन। त्यही भएर मेरो विचारमा चाहिँ त्यो एकदम राम्रो अप्सन हो। प्लस फर्स्ट टाइम लिँदै हुनुहुन्छ भने चाहिँ 250 सीसीभन्दा तलको लिन सजेस्ट गर्छु होइन। त्यो भयो भने चाहिँ अब 2 वर्षमा एकचोटि जुन त्यो लाग्ने बाइकको इन्सपेक्सन कस्ट छ त्यो चाहिँ लाग्दैन होइन, जस्ट रनिङ कस्टहरू मात्रै लाग्छ। अनि अरू बाइकको कम्पेरिजनमा चाहिँ 250 सीसीभन्दा तलको चाहिँ अति सस्तो पर्छ होइन। प्लस रनिङ कस्ट पनि अरू बाइकको भन्दा धेरै नै लो आउँछ अनि अति बेसिक होइन। तर अहिलेको मोडर्न बाइकको टेक्नोलोजीहरूमा चाहिँ एबिएस नभएको बाइक लियो भने चाहिँ अति झ्याउ हुन्छ होइन। म आफूलाई नै एबिएसले दुई तिनचोटि ब्रेकिङमा अति हेल्प गरेको छ होइन। एबिएस नभयो भने चाहिँ बाइक नै चिप्लिन्थ्यो होला जस्तो लाग्छ। त्यही भएर युज लिए पनि न्यू लिए पनि एबिएस भएकै बाइक लिन चाहिँ म सजेस्ट गर्छु होइन। सो यो चाहिँ मलाई थाहा भएको नलेजहरू होइन। मेन चाहिँ अब तपाईँले कतिवटा डिलरमा गएर बुझ्नुहुन्छ, कति ठाउँ गएर अब प्राइस भेरिएसन गर्नुहुन्छ, बाइक कम्पेयर गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई आफूलाई एक्सपिरियन्स हुन्छ। मैले पनि किन्नुभन्दा अगाडि 3-4 ठाउँमा गएर बुझ्ने बाइक हेर्ने चाहिँ गरेको होइन। त्यही भएर आफू नै गएर हेर्दाखेरि चाहिँ झन् धेरै नलेज हुन्छ होइन। सो आजलाई चाहिँ यति नै होइन। अब यसबाट पनि तपाईँलाई केही थाहा नभएको कुराहरू छ भने चाहिँ you can comment below होइन, I try to help. मलाई थाहा भएको कुरासम्म चाहिँ I try to help होइन। मौसम राम्रो भयो भने चाहिँ फेरि अर्को पालि कतै राइडमा जाउँला। Till then bye.